टोम वाटसनले भनेका छन्, असफलता नै सफलता प्राप्त गर्ने राजमार्ग हो। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने आफ्नो असफलताको दरलाई दोब्बर गरिदिनुहोस्। थोमस एडिसनले बिजुलीबाट बल्ने एउटा बल्बको सपना देखेका थिए। उनले आफ्नो सपनालाई भौतिक रूप दिन सफल भए। सफलता प्राप्त गर्नुभन्दा पहिले उनले धेरै पटक असफलता प्राप्त गरेका थिए। तैपनि उनी आफ्नो सपना साकार नपारुन्जेलसम्म आफ्नो काममा निरन्तर जुटिरहे। यस्तै गरी राइट दाजुभाइले हावामा उड्ने मेसिनको सपना देखे। उनीहरूको सपना एकदम दमदार थियो भनेर आज हामी संसारका मानिसहरू प्रत्यक्ष प्रमाण छौँ। मार्कोनीले तारबिना हावामा सन्देश पठाउने आफ्नो सपनामा अगाडि बढ्दै वायुको अपरिचित शक्तिको प्रयोग गरे। संसारका प्रत्येक रेडियो र टेलिभिजन सेट उनको सपना व्यर्थ थिएन भन्ने कुराको प्रमाण दिन्छन्। रोचक कुरा के छ भने मार्कोनीले तारबिना हावामा सन्देश पठाउन सकिने कुरा पत्ता लगाई सार्वजनिक गरे। त्यसपछि उनका साथीहरूले उनको मानसिक अवस्था ठिक नभएको भन्दै उनलाई हिरासतमा राखे। अस्पतालमा उनको चेकअप भयो र उनी ठिक भएको घोषणा भयो। बिथोवन बहिरा थिए, मिल्टन अन्धा थिए, तैपनि उनीहरूको नाम अमर छ। यसको कारण हो उनीहरूले सपना देखे, सपनालाई विचारमा बदलिदिए। आजको तीव्र रूपमा परिवर्तन भइरहेको संसारमा नयाँ विचार, नयाँ काम गर्ने तरिका, नयाँ लिडर, नयाँ आविष्कार, शिक्षाको नयाँ तरिका, मार्केटिङको नयाँ तरिका, नयाँ बुक, नयाँ साहित्य। यदि हामीहरूले माथिका कार्यहरू गर्न सफल हुन्छौँ भने हामी प्रशस्त धनी र सफल हुन सक्छौँ। सम्पन्न बन्ने योजना बनाउने समयमा तपाईँ आफूलाई सपना देख्ने व्यक्ति मात्र नसम्झनुहोस्, तपाईँ त्यसलाई पाउने व्यक्ति हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। आफ्नो वरिपरिको अवसरलाई चिन्नुहोस्, आफ्नो प्रतिभालाई राम्रोसँग विकसित गरी त्यसको मार्केटिङ गर्नुहोस्। आफूले गर्न चाहेको काम यदि सही छ र तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ भने अगाडि बढ्नुहोस्, त्यो काम सुरु गर्नुहोस्। तपाईँ अहिले असफल हुनुहोस्, यसले केही फरक पार्दैन। अरू मानिसले तपाईँको बारेमा के भन्छन् यसको कति पनि वास्ता नगर्नुहोस्। सबै मानिसहरूलाई असफलताभित्र सफलता लुकेको हुन्छ भन्ने कुरा थाहा हुँदैन। अब हामीहरूले सपनालाई सुनमा बदल्ने 6वटा तरिकाहरू थाहा पाउनेछौँ। यी 6 तरिकाहरू केवल अज्ञानी व्यक्तिहरूलाई मात्र व्यावहारिक लाग्ने छैन। यस्ता मानिसहरूलाई मानिसको मस्तिष्कको काम गर्ने सिद्धान्तका बारेमा केही थाहा हुँदैन। हामीहरूले यो कुरा थाहा पाउनु महत्त्वपूर्ण छ कि यी 6वटा सपनालाई सुनमा बदल्ने तरिका एन्ड्रयू कार्नेगीबाट प्राप्त गरिएको हो। कार्नेगी स्टिल मिलमा साधारण लेबरको रूपमा प्रवेश गरेका थिए। उनले यिनै 6वटा तरिका प्रयोग गरी 10 करोड डलरभन्दा धेरै सम्पत्ति कमाए। हामीले अर्को कुरा पनि जान्नु आवश्यक छ कि थोमस एल्भा एडिसनले पनि यी 6वटा सिद्धान्तलाई सावधानीपूर्वक मूल्याङ्कन गरेका थिए। त्यसमा आफ्नो सहमति जनाउँदै उनको भनाइ थियो, यो सिद्धान्त सम्पत्ति कमाउनको लागि मात्र नभई कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि पनि धेरै अनिवार्य छ। यस सिद्धान्तले कुनै पनि कठिन मेहनतको माग गर्दैन। यसले न त तपाईँसँग बलिदान नै माग्छ। यी 6 कदमलाई आफ्नो जीवनमा सफलतापूर्वक उतार्नको लागि तपाईँमा पर्याप्त कल्पना शक्ति हुनु अत्यन्त अनिवार्य छ। अनि तपाईँले थाहा पाउनुहुनेछ कि धनी बन्नलाई भाग्य र संयोगको विश्वासमा छोड्न सकिँदैन। संसारका धेरै सम्पत्ति कमाउने मानिसहरूले सम्पत्ति पाउनुभन्दा पहिले प्रशस्त सपना देखेका थिए। अब हामीले थाहा पाउनेछौँ कि ती 6 सिद्धान्त जसले तपाईँको सपनालाई सुनमा बदल्नेछ। आफ्नो सपनालाई सुनमा बदल्ने पहिलो कदम, आफ्नो मस्तिष्कमा पैसाको निश्चित मात्रा सोच्नुहोस्। तपाईँमा त्यसलाई पाउने प्रबल इच्छा भने अवश्य हुनुपर्छ। केवल म प्रशस्त पैसा चाहन्छु भन्नु प्रबल इच्छा होइन। कुनै निश्चित रकम सोच्नुहोस्। यदि तपाईँले निश्चित रकम सोच्नुभयो भने तपाईँको मस्तिष्कले स्पष्ट बाटो देख्नेछ। आफ्नो सपनालाई सुनमा बदल्ने दोस्रो कदम, जति पैसाको तपाईँमा प्रबल इच्छा छ त्यसको बदलामा तपाईँ के दिन चाहनुहुन्छ भन्ने कुरामा तपाईँ स्पष्ट रहनुहोस्। सत्य कुरा के हो भने यस संसारमा सित्तैमा केही पनि प्राप्त हुँदैन। केही पाउनको लागि हामीले केही दिनुपर्छ। त्यस्तै गरेर आफ्नो सपनालाई सुनमा बदल्ने तेस्रो कदम छ धन प्राप्त गर्ने एक निश्चित मिति तोक्नुहोस्। 1 करोड रुपैयाँ तपाईँले कति वर्षपछि कमाउन चाहनुहुन्छ यो कुरा तपाईँ स्पष्ट हुनु एकदमै जरुरी छ। जब तपाईँले आफूले पाउन चाहेको कुरा कहिले पाउने भनेर मिति तोक्नुहुन्छ त्यसपछि तपाईँको दिमाग स्पष्ट हुन्छ। तपाईँको दिमागले सोध्छ कि यो मितिसम्म यो मानिसलाई यो कुरा चाहिएको छ, त्यही अनुसारले कार्य गर्न अग्रसर गर्छ। आफ्नो सपनालाई सुनमा बदल्ने चौथो कदम, आफ्नो प्रबल सपना र इच्छालाई कसरी वास्तविक बनाउने भनेर एक निश्चित योजना तय गर्नुहोस्। त्यसपछि आफू तयार भए नभए पनि निरन्तर कार्य रूपमा अगाडि बढ्नुहोस् र तपाईँले त्यो कुरा पाउनुहुनेछ। आफ्नो सपनालाई सुनमा बदल्ने पाँचौँ कदम, आफूले पाउन चाहेको पैसाको समय सीमा तोक्नुहोस्। त्यस धनराशिको बदलामा तपाईँ के दिन चाहनुहुन्छ त्यसको विवरण तयार गर्नुहोस्। धनराशि पाउन आफूले गर्ने कामको योजनाको स्पष्ट बेहोरा लेख्नुहोस्। आफ्नो सपनालाई सुनमा बदल्ने छैटौँ कदम, आफूले लेखेको बेहोरालाई दिनमा 2 पटक जोडसित पढ्नुहोस्। रातमा सुत्नुभन्दा अघि एकपटक पढ्नुहोस् र बिहान उठिसकेपछि एकपटक पढ्नुहोस्। त्यो आफूले लेखेको स्पष्ट बेहोरालाई पढ्दै गर्दा त्यति पैसा भएको अनुभव र विश्वास गर्नुहोस्। यदि हामीहरूले यी छवटा सिद्धान्तलाई व्यवहारमा ल्याउन सुरु गर्छौँ भने हामी पनि धनी र सम्पन्नशाली व्यक्ति बन्नेछौँ। यो संसारमा जति पनि मानिसहरूले सफलता प्राप्त गरे तिनीहरूले बेतालमा हिँड्दा हिँड्दै धनी भएका होइनन्, सफल भएका होइनन्। उनीहरूले आफ्नो जीवनको सिद्धान्त प्रतिपादन गरी त्यसलाई फलो गरेर नै सफल भएका हुन्। के हामीहरूले गिटार भएर मात्रै राम्रो धुन निकाल्न सक्छौँ र? अवश्य सक्दैनौँ नि। त्यसलाई चलाउने नियम पनि सिक्नुपर्छ। यस्तै गरेर हामी सफल र सम्पन्न हुन चाहन्छौँ भने यसका पनि नियम छन्। यी नियमलाई नसिकेर हामी आफ्नो सपनालाई सफल र साकार पार्न सक्दैनौँ। त्यही भएर हामीले यो छवटा कदमलाई आफ्नो व्यवहारमा उतारौँ र हामीहरू आफ्नो सपनालाई सुनमा बदलौँ।